आदरणीय सम्पूर्ण धनु राशिको व्यक्तित्वहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल मंसिर महिनाको मासिक राशिफल धनु राशिको बारेमा चर्चा गर्छौँ। आजको राशिफल छोटो रहनेवाला छ, नआत्तिकन अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। उसो त तपाईलाई अनुरोध छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, हेरेर पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्हकुण्डली हेराउन चाहनुहुन्छ, यो नम्बर हो वाट्सएप नम्बर 9847844095, त्यसै गरी 9809560557, यो नम्बर तपाईको लागि खुल्ला छ। अब भने ढिला नगरिकन तपाईहरूको माझमा आजको राशिफल प्रस्तुत गर्ने बेला भएको छ। र सबभन्दा पहिले हामी तपाईको माझमा धनु राशिको मासिक राशिफल सूर्य ग्रहको आधारमा प्रस्तुत हुन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छौँ। त्यसैले यस मंसिर महिनामा धनु राशिको लागि सूर्य ग्रह बाह्रौँ भावमा छन्। बाह्रौँ भावमा बसेको सूर्य ग्रहले तपाईलाई आँखा सम्बन्धी समस्याहरू दिन सक्छ, त्यसैले सावधानी रहनुहोला। सवारी साधन चढ्दा, कुनै मेसिन कामहरू गर्दा तपाईले ख्याल गर्ने, चोटपटकको सम्भावना हुन सक्छ, कहिलेकाहीँ आँखाको केही समस्याहरू ल्याउन सक्छ। सावधानी हुनुभयो भने त्यो घटना नघट्न सक्छ, त्यो कुराहरू ख्याल गर्नुहोला। सूर्य भनेको भाग्यस्थानको ग्रह पनि हो, त्यसैले तपाईको पितासँगको असमझदारी बढ्न सक्छ, गुरुसँगको असमझदारी बढ्न सक्छ, त्यो कुरा ख्याल गर्ने। तर यो नवम भावको मालिक सूर्य बाह्रौँ भावमा रहँदा उच्च शिक्षा, उच्च ज्ञान र केही भाग्य उदय प्राप्त गर्नको लागि विदेशको योग भरे राम्रो बनिरहेको छ। त्यसैले धनु राशिको लागि वैदेशिक रोजगारको योग मंसिर महिनामा बनिरहेको छ। पहिले नै विदेश जानुभएको छ धनु राशि, झनै शुभ र राम्रो भयो। यदि जाने इच्छा र चाहना तपाईको छ भने झनै राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ। अब यहाँनिर मङ्गल र सूर्यको युक्ति छ, बाह्रौँ भावमा मङ्गल गएर बसेको छ। यो मङ्गल ग्रह पञ्चम स्थानको मालिक पनि हो र यही मङ्गल ग्रह तपाईको बाह्रौँ भावको मालिक पनि हो। त्यसैले विद्यार्थी भिसा, भाषा अध्ययन कुनै पनि माध्यमले विदेश जानेहरूको लागि पनि राम्रो बनिरहेको छ। त्यसैले घरभन्दा बाहिर यदि तपाई धनुराशिको सबै मान्छे त विदेश जानै पर्छ भन्ने छैन, यदि विदेश गइएन भने घरभन्दा बाहिरको कामहरू बढी हुन्छ। त्यसैले यसपटक घरभन्दा बाहिरको कर्महरू, कामहरू बढी हुन सक्छ भन्ने हामीले ज्योतिषीय आकलनहरू गर्न सक्छौँ मंसिर महिनामा धनुराशिको लागि। अब त्यसपछि अर्को कुरा के छ भन्दाखेरि धनुराशिको लग्नको जुन मालिक बृहस्पति ग्रह अष्टमी स्थानमा उच्च अवस्थामा गएर बस्नुभएको छ। देवगुरु बृहस्पति, तपाई ज्योतिष हुनुहुन्छ, तपाई तान्त्रिक हुनुहुन्छ, धामी झाँक्री हुनुहुन्छ, तपाईमा एउटा बौद्धिक एउटा ज्ञानहरू आउनेछ, दिव्य ज्ञानहरू तपाईमा प्राप्त हुनेछ। तन्त्र मन्त्र ज्योतिष साधनाहरूमा राम्रो सफलता लिन सक्ने सम्भावना धनु राशिको लागि रहेको छ। किनकि अष्टम भावमा बृहस्पति ग्रह छ। बृहस्पति ग्रह आफैमा बौद्धिकताको ग्रह हो, ज्ञानको ग्रह हो, यसले सकारात्मक ऊर्जाहरू दिन्छ। त्यसैले तपाईमा एक किसिमको ज्योतिष, तन्त्र मन्त्र साधनाको कुराहरू आउँछ। विज्ञान आविष्कार, वैज्ञानिक क्षेत्रमा हुनुहुन्छ, अनुसन्धान क्षेत्रमा मनोविश्लेषक हुनुहुन्छ, त्यस्ता व्यक्तित्वहरूको पनि लागि राम्रो। त्यसैले यस्ता मान्छेहरूलाई देवी देवताको शक्तिहरू चढ्न सक्ने, हुन सक्ने हुन्छ। र त्यही क्षेत्रमा, धार्मिक क्षेत्रमा लागेको व्यक्तिहरूको मंसिर महिनामा अति राम्रो र शुभ रहन सक्ने खालको अवस्था यहाँनिर देखिएको छ। अब हामी धनस्थानको कुरा गर्छौँ। धनस्थानको तपाईँको विशेष गरेर शनि चतुर्थ भावमा गएर बसेको छ। धनस्थानको शनि चतुर्थ भावमा गएर बसेको हुनाले आर्थिक हिसाबले घर परिवार, नाता कुटुम्ब, आफन्तको साथ लिनुभयो भने धन कमाउन सक्नुहुन्छ, कृषि क्षेत्रबाट आम्दानी गर्न सक्नुहुन्छ, त्यो सकारात्मक ऊर्जाहरू तपाईँलाई रहने भयो। शनि आफैमा चतुर्थ भावको मालिक रहँदा सवारी साधन, गाडीहरू तपाईँलाई राम्रो र शुभ रहने भयो। फलामजन्य कुराहरू तपाईँलाई शुभ र राम्रो हुने भयो। मंसिर महिनामा गाडी किन्न चाहनुहुन्छ, गाडी चढ्न चाहनुहुन्छ, त्यो पनि शुभ र राम्रो भयो। र धनस्थानको जुन ग्रह तपाईँको शनि चतुर्थ भावमा रहँदाखेरि कृषि क्षेत्रमा रहने किसान दाजुभाइहरू पैसा कमाउन सक्नुहुन्छ। घर परिवार आफन्त सबैको साथ समर्थन र साझेदारीमा कामहरू गर्दा धन कमाउन सक्नुहुन्छ, त्यो राम्रो भयो। तेस्रो स्थानमा राहु गएर बसेको छ, पराक्रम बढ्नेछ र तपाईमा जोस जाँगर बढ्नेछ, रोकिएका कामहरू बन्नेछन् र तपाईको विगत लामो समयदेखि बाधा रहेका कामहरू पनि बन्नेछन् र प्रतियोगिताहरूमा जित हासिल गर्न सक्नुहुन्छ, शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ, त्यो शुभ र राम्रो रहन सक्ने खालको योगहरू बनिरहेको अवस्था यहाँनिर देखिन्छ। त्यसैले हामीले यहाँनिर जोड्नुपर्ने कुरा अवस्था के छ भन्नुहुन्छ भने यो खालको तपाईँको सकारात्मक किसिमको ऊर्जाहरू, सकारात्मक किसिमको पहल कदमीहरू यस्तो खालको यो राहु ग्रहले दिइरहेको हुन्छ। र विशेष गरेर राहु आफैमा एउटा विवाद र झगडाको ग्रह पनि हो। त्यसैले दिदीबहिनी दाजुभाइसँगको सम्बन्धलाई अलि राम्रो बनाउनु होला। तर शनिको घरमा बसेको छ, तेस्रो भावमा बसेको राहुले केही दाउ दिन्छ। विभिन्न किसिमका तपाईँले चाहिँ नसोचेको ठाउँबाट उपलब्धि हासिल गर्न सक्ने खालको पनि यहाँनिर धनु राशिको लागि शुभ र राम्रै खालको अवस्था देखिएको छ। अब यहाँनिर मैले के जोडौँ भने पञ्चमी स्थानको मङ्गल ग्रह बाह्रौँ भावमा छ। तपाईँका छोराछोरी छन्, सन्तानहरू विदेश जान सक्छन् धनु राशिवाला, र त्यसै गरी तपाईँको प्रेमी प्रेमिकाहरू विदेश जान सक्छन्, आफै भाषा अध्ययन विद्यार्थीहरू पनि विदेश जान सक्नुहुन्छ, राम्रो रहेको छ। र तपाईँ छोराछोरी जन्माउन चाहने व्यक्तिहरूको लागि चिरफार गरेर जन्माउनु पर्ने होइन, अस्पतालमा विशेष गरेर यो अलिकति सन्तानमा बाधाहरू दिन सक्छ, त्यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। र छैटौँ स्थानको शुक्र ग्रह एकादशम भावमा छ, आम्दानी राम्रै हुन्छ र तपाईँले चाहिँ परिश्रम अनुसारको फल अवश्य प्राप्त गर्न सक्नुहुन्छ, त्यो कुरा राम्रो भयो। र शुक्र प्रेमको कारक हो, एकादशम भावमा बसेको शुक्रले तपाईँको प्रेम जीवन सकारात्मक हुन्छ, दाम्पत्य जीवनमा सकारात्मक हुन्छ र प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो, बुढाबुढी बीचको सम्बन्ध सकारात्मक रहने त्यो कुराहरू पनि राम्रो रह्यो। र सप्तमी स्थानको बुध ग्रह एकादशम भावमा व्यावसायिक भाव हो, व्यवसायमा तपाईँले राम्रो गर्न सक्नुहुन्छ। यो सप्तमी स्थानको बुध ग्रह एकादशम भावमा रहँदा व्यवसायबाट आम्दानी गर्ने, व्यापार व्यवसायबाट लाभहरू प्राप्त गर्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने त्यो पनि राम्रो रहेको छ। कर्मस्थानको ग्रह पनि हो, बुध एकादशम भावमा छ, कर्मद्वारा धन कमाउन सक्नुहुन्छ, कर्मद्वारा आफ्नो व्यवसायद्वारा, आफ्नो जागिरीद्वारा, आफ्नो नोकरीद्वारा अर्थोपार्जन गर्न सक्नुहुन्छ। राम्रै खालको अवस्था यहाँ चाहिँ धनु राशिको देखिन्छ। अब मैले यहाँ जोड्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईको लागि चाहिँ यो शुक्र ग्रह जुन एकादशम भावमा आफ्नो घरमा बसिरहेको छ, शुक्र ग्रह छैटौँ स्थानको मालिक पनि हो, स्वास्थ्यमा केही सुधार पनि हुन्छ भन्ने मान्यता छ। र शुक्र ग्रहले तपाईको पढाइ क्षेत्रमा पनि राम्रो, खेल जगतमा पनि राम्रो रहनेछ र लक्ष्मीको कृपा रहनेछ। त्यसैले आर्थिक हिसाबले भोलिका दिनमा फाइदा हुने काममा पनि लगानी लगाउनको लागि शुक्रले सकारात्मक र सहज किसिमको परिस्थिति त्यस्तो खालको भूमिका खेल्छ भन्ने हाम्रो ज्योतिषीय आकलन, ज्योतिषीय विश्लेषण तपाईको माझमा हामी गर्न चाहन्छौँ। आदरणीय सम्पूर्ण धनुराशिका व्यक्तित्वहरू, विक्रम सम्वत 2082 साल मंसिर महिना तपाईको भव्य र सभ्य नै रहने भयो। यद्यपि सूर्य ग्रह अलिकति नकारात्मक भयो, त्यसैले सूर्यलाई तामाको बेलाबाट जल चढाउनु, ओम घृणी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः, यी मन्त्रहरू जपहरू गर्नु। सूर्य भनेको पिता हो, पिताको सम्मान गर्नु, पितालाई मान्नु र उहाँहरूको सल्लाह लिनु, उहाँहरूसँगको सम्बन्ध नबिगार्नु, त्यो कुराहरू राम्रो भयो। यसरी अगाडि बढ्नुभयो भने राम्रो र उपयुक्त रहन्छ। र धनुराशिलाई बिहिबारको दिन धेरै राम्रो छ र शुक्रबारको दिन अशुभ मानिएको छ। र पुष्पराज भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ धनुराशिका व्यक्तित्वहरू। र यहाँहरू वृष राशिसँग विवाह नगर्नुहोला र पार्टनरमा कामहरू नगर्नुहोला। वृष राशिसँगको धनुराशिको प्रेम चाहिँ राम्रो हुँदैन, त्यसैले त्यो कुराहरूमा विशेष ख्याल गर्नु पर्यो। धनुराशिको लागि चाहिँ 3 अङ्क राम्रो, 9 अङ्क राम्रो रहेको छ र शुभ र राम्रो मानिन्छ। र त्यसै गरी यहाँहरूको लागि हल्का पहेँलो रङहरू बढी प्रयोग गर्न सक्नुहुन्छ, सेतो रङहरू मध्यम मानिएको छ, त्यो कुराहरूमा विशेष ख्याल गर्नुपर्ने अवस्था यहाँको देखिन्छ। अब यहाँनिर मैले के बताउँ भन्दाखेरि मङ्सिर महिनामा धनुराशिको लागि कुन कुन गतेहरू राम्रो रहेका छन्। 1 गते धनुराशिको लागि चाहिँ राम्रै खालको अवस्था देखिएको छ, 2 गते राम्रो छ, 3 गते राम्रो छ, 4 गते मध्यम खालको छ, त्यति राम्रो देखिएन, 5 गते पनि नराम्रै छ, 6 गते नराम्रो छ, 7 गते राम्रो छ, 8 गते राम्रो, 9 10, त्यसै गरी 11 12 13 14 राम्रो छ लगातार, 15 16 राम्रै देखिन्छ, 17 राम्रो छ र 18 राम्रो नराम्रो दुइटै खालको देखिन्छ, 19 पनि तपाईँको राम्रो नराम्रो दुइटै देखिन्छ, 20 विशेष गरेर यहाँहरूको लागि चाहिँ राम्रै छ, 21 राम्रो छ, त्यसै गरी 22 र 23 नराम्रो रहेको छ, त्यसै गरी 24 यहाँहरूको लागि चाहिँ विशेष गरेर 24मा चाहिँ राम्रै मानिन्छ, 25 राम्रो, 26 राम्रो, 27 राम्रो, 28 राम्रो रहेको छ र त्यसै गरी 28 29 पनि राम्रो रहेको छ। त्यसैले यहाँहरूको लागि चाहिँ राम्रो भनिएको दिनहरूमा ठिकै छ, नराम्रो भनिएको दिनमा कुनै काम गर्नु पर्यो भने विशेष गरेर सल्लाह सुझाव लिएर र सबै कुराहरू बुझेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता छ। अब यति बेला हामी कार्यक्रम ज्योतिष विज्ञानमा तपाईँको माझमा यी कुराहरू यही जानकारीहरू दियौँ। आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँहरूले दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउनको लागि यो वाट्सएप नम्बर हो, डाइरेक्ट मोबाइल नम्बर पनि हो, 9847844095 नम्बर छ। यो नम्बरमा फोन गर्नुहोला अथवा डाइरेक्ट तपाईँले वाट्सएपमा म्यासेजहरू गर्नुहोस्। तपाईँले ग्रहदशा चिन्ह कुण्डली हेराउन सक्नुहुन्छ। यस्तै तरिकाले आफ्नो जन्मकुण्डलीहरू विश्लेषण गराउन सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, क्यामेराबाट रञ्जना देवकोटाको साथमा हामीलाई हेर्दै नै तपाईँ धनुराशिका सम्पूर्ण व्यक्तित्वलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाको चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।